अब मेरो साथीहरू छ इङ्ल्यान्डमा, अफ्रिकामा। अब हामी पढ्दा त एजुकेसन दार्जिलिङ त बेस्ट एजुकेसन हो। र एसियन अफ्रिका भेन्चर चाहिँ के हो भनेदेखि चाहिँ त्यो नानीहरूले एक वर्ष चाहिँ यत्रो 14 वर्ष पढेँ म, अब एक वर्ष चाहिँ पढ्दिनँ, म सोसियल कामहरू गर्छु। काउन्सिलरलाई भेट्ने कोसिस गरेँ।
हजुर।
सुभाष घिसिङलाई नै भेट्ने कोसिस गरेँ। यो लेप्चाहरूको 8वटा गाउँमा, मिरिकमा मेरो 4वटा स्कुल छ।
हजुर।
2025 सालबाट फेरि कन्टिन्यू गर्ने कोसिस गर्दैछु।
ब्रेक भएको कति वर्ष जति भयो?
ब्रेक भएको अस्ति 20सम्म चाहिँ आयो। हाउजस बन्दोबस्त गऱ्यो भने मुम्बई पठाएँ दुईजना।
हजुर।
मुम्बईबाट चाहिँ एकजना अमेरिका गयो, एकजना युके गयो।
ए, तपाईँले जुन चाहिँ भोलिन्टियरमा त्यो स्टुडेन्टहरूलाई बाहिरबाट ल्याउनुहुन्थ्यो, त्यो नम्बर चाहिँ अहिलेसम्म कति जस्तो पुग्यो होला?
म 15 वर्षको उमेरसम्म स्कुल साथसाथै लामा पनि पढ्दै थिएँ।
ए।
पहिला 1947 सालभन्दा अघि जो चाहिँ अब ब्रिटिस गोर्खामा भर्ती भएर गएको थियो इन्डियाबाट, नेपालीहरू, उनीहरूले धेरै दुःख पाएको देखेँ।
हजुर। हजुर।
अब तपाईँहरूको सबैको बुद्धि छ, होइन, भगवान्ले दिनुभएको बुद्धि छ। 32,000 मान्छेलाई अलिअलि भए पनि पेन्सन दिलायो।
के अरे एनजिओ उमा फाउन्डेसन भन्ने पनि थियो अरे, त्यसको पनि सानो स्टोरी।
मैले अब 88 सालमा जुन चाहिँ भुइँचालो जाँदाखेरि चाहिँ मैले मद्दत गरेँ। बाउ मत्तु छ भने चाहिँ मद्दत गर्दिनँ, म मद्दत गर्दिनँ मैले। उनी अब लामाइजमको साथसाथैमा उहाँले तन्त्र मन्त्र पनि जान्दथ्यो।
नमस्ते, आज चाहिँ हाम्रो पोडकास्टमा चाहिँ टेन्डुप छिरिङ लामा अङ्कल हुनुहुन्छ र उहाँलाई हाम्रो पडकास्टमा स्वागत गर्न चाहन्छु। अङ्कल, तपाईँलाई हाम्रो पडकास्टमा स्वागत छ।
धन्यवाद तपाईँलाई पनि अनि सम्पूर्ण महानुभावहरूलाई मेरो नमस्ते।
अनि आजभोलि के गर्दै हुनुहुन्छ?
आजभोलि त म अब सोसियल कामहरू गरिहिँड्छु।
हजुर।
र कतिलाई अब मद्दत गर्नुपर्ने मैले सक्ने मद्दत म गर्छु।
हजुर।
र
तपाईँ त हुनु त अब तपाईँ अब खरसाङको मान्छेहरूले या पहाडकै हाम्रो मान्छेहरूले तपाईँलाई सोसल वर्कर भनेर पनि चिन्छ होइन, अनि त्यही आफ्नै सोसल वर्कको काममै बिजी हुनुहुन्छ आजभोलि?
हजुर, म त्यसैमा बिजी छु।
हजुर।
अनि त्यसबाहेक चाहिँ अब स्कुलहरूतिर बोलाउँछ, स्कुलमा जान्छु, मद्दत गर्छु नानीहरूलाई।
हजुर।
त्यसको साथै अब म एसियन अफ्रिका भेन्चर भन्छ।
हजुर।
र एसियन अफ्रिका भेन्चर चाहिँ के हो भनेदेखि चाहिँ हामीले यो युरोप, इङ्ल्यान्ड, युरोप, अमेरिका उसमा हामी साथीभाइहरू मिलेर चाहिँ त्यो नानीहरू जो चाहिँ क्लास 12 पढ्छ, यहाँ चाहिँ अब 12 भन्छ, 11, 12 भन्छ, उता चाहिँ एडभान्स लेभल भन्छ।
हजुर। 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 ए हजुर।
एडभान्स लेभल पास गरिसकेपछि चाहिँ तिनीहरूले ग्याप लिन्छ एक वर्ष।
हजुर।
त्यो नानीहरू भेरी हाइली इन्टेलिजेन्ट नानीहरू।
हजुर, हजुर।
र त्यसमा चाहिँ अब युकेतिर, युरोपियनतिर चाहिँ के हुन्छ भने जब नानीहरू क्लास 7 पुग्छ, यहाँको 7, उता फर्म 3 भन्छ।
हजुर। हजुर।
र फर्म 3 पुगेपछि चाहिँ त्यो नानीहरूलाई एउटै क्लासमा यहाँको जस्तो 60-70 जना हुँदैन।
हजुर।
म्याक्सिमम् 20 जना नानीहरू हुन्छ एउटा क्लासमा।
हजुर।
र त्यो नानीहरूमा पनि हाइली इन्टेलिजेन्ट नानीहरू कतिजना छ त्यो छान्छ।
हजुर।
त्यहाँदेखि मिडियम इन्टेलिजेन्टहरूलाई अर्को सेट 2मा राख्छ।
हजुर।
अनि एभरेज नानीहरूलाई चाहिँ सेट 3मा राख्छ।
हजुर।
र एउटै क्लासमा चल्दैछ, पढाउँदै गर्छ उनीहरूले, तर टिचर्सहरूलाई त्यो थाहा हुन्छ यो चाहिँ सेट 1मा हो, यो सेट 2मा हो, सेट 3मा।
हजुर।
अब सेट 1को नानीहरू जो छ तिनीहरूलाई चाहिँ केही प्रब्लम नै हुँदैन, उनीहरू चाहिँ एकदमै धेरै पढेर युनिभर्सिटीहरूतिर पनि मजाले पास गरेर उनीहरू सफल भएर जाने नानीहरू हो।
हजुर। हजुर।
पछि ठुलो मान्छे बनिने नानीहरू हो।
हजुर, हजुर।
र त्यस्तोहरूलाई चाहिँ त्यसरी नै ग्रुम गर्छ।
हजुर।
र उनीहरूको अब सब्जेक्ट लिएर कुन सब्जेक्टमा उनीहरूलाई इन्ट्रेस्ट छ त्यो सब्जेक्टमा चाहिँ स्कुलले उनीहरूलाई मद्दत गर्छ।
हजुर। ए।
र त्यस्तो नानीहरूले चाहिँ अब क्लास 12 पास गरेपछि चाहिँ यहाँको एचएस भन्छ, उहाँ 12 पास गरेपछि चाहिँ त्यो नानीहरूले एक वर्ष चाहिँ यत्रो 14 वर्ष पढेँ म, अब एक वर्ष चाहिँ पढ्दिनँ, म सोसियल कामहरू गर्छु।
हजुर।
अनि एक्सपिरियन्स बटुल्छु भनेर उनीहरूले चाहिँ त्यहाँबाट गर्दैन। र त्यस्तो नानीहरूले चाहिँ मेरो संस्था जो छ, अफ्रिका एन्ड एसिया भेन्चर भन्छ, त्यो भेन्चरमा उनीहरूले एप्लाई गर्छ।
हजुर। हजुर।
अनि एप्लाई गरेपछि हामी उनीहरूलाई इन्टरभ्यू गर्छौँ, उनीहरूको अब मोटिभेसन कस्तो छ, इन्ट्रेस्ट कस्तो छ, त्यो सबै विचार गरेर चाहिँ उनीहरूलाई लिन्छौँ हामीले।
हजुर। हजुर।
र लिएर चाहिँ अब मेरो साथीहरू छ इङ्ल्यान्डमा, अफ्रिकामा।
हजुर।
अनि अफ्रिकाको छवटा देशमा हामी त्यो नानीहरूलाई एकदम रिमोट भिलेजहरूतिर उनीहरूलाई पठाइदिन्छौँ।
ए, सोसल वर्क गर्न?
सोसियल वर्कको।
हजुर।
तर पैसा उनीहरूको हो।
हजुर।
यहाँको जस्तो हाम्रो त्यो सरकारले दिने, कोले दिने त्यस्तो हुँदैन।
ए, हजुर।
उता चाहिँ के हुन्छ भनेदेखि अब त्यो सोसियल वर्क गर्नुको लागि चाहिँ उनीहरूले भलिन्टियर कामहरू गरेर पैसा बटुल्छ, जम्मा गर्छ।
हजुर।
अनि त्यो पैसाले चाहिँ अब कुन ठाउँमा जानु माग्छ, कुन देशमा जानु माग्छ, र त्यो देशमा चाहिँ हामीले मद्दत गर्छौँ जानुको लागि चाहिँ।
हजुर।
र त्यहाँ गएर उनीहरूलाई 8 हप्ता, 12 हप्ता, 16 हप्ता उनीहरूले त्यो स्कुलतिर पढाइदिन्छ, सोसियल काम गरिदिन्छ, मद्दत गर्छ।
हजुर। भोलिन्टियरी।
भलन्टियर सबै। अनि त्यस्तो नानीहरूलाई चाहिँ अब यहाँ दार्जिलिङको जुन चाहिँ हाम्रो एजुकेसन छ, अब भनौँ सिधै, पहिला अब हामी पढ्दा त एजुकेसन दार्जिलिङ त बेस्ट एजुकेसन हो।
हजुर। हजुर।
यहाँ सबै देशको मान्छेहरू दार्जिलिङ पढ्नु आउँथ्यो।
हजुर, हजुर।
अब वरिपरि श्रीलङ्का भयो, थाइल्यान्ड भयो, बर्मा भयो, होइन, नेपाल, भुटान, त्यहाँको नानीहरू जसले चाहिँ अलिअलि खर्च गर्नु सक्छ, त्यो नानीहरू चाहिँ दार्जिलिङमा एजुकेसन लिन आउँथ्यो।
हजुर। नेपालतिरकै आउँथ्यो। हजुर, हजुर।
यहाँको एजुकेसन त्यस्तो राम्रो थियो।
हजुर।
र ब्रिटिसले बनाएको एजुकेसन हो, एकदमै राम्रो थियो।
हो। हजुर।
र पछि गएर चाहिँ अब अहिले एजुकेसन एकदम हाम्रो अवस्था बिग्रेर गयो।
हजुर।
र म 94 सालमा आएपछि चाहिँ त्यहाँ मैले डिजिएचएससीको उसलाई नै, अब काउन्सिलरलाई भेट्ने कोसिस गरेँ।
हजुर।
सुभाष घिसिङलाई नै भेट्ने कोसिस गरेँ। म चाहिँ हेल्प गर्छु।
हजुर, हजुर।
मलाई पैसा दिनु पर्दैन, के गर्नु पर्दैन, म हेल्प गर्छु।
हजुर।
र मेरो भलन्टियर केटाकेटीहरूलाई मैले बोलाउँछु। यहाँ आएर म एकदमै रिमोट गाउँ बस्तीतिर तिनीहरूलाई हालिदिन्छु।
हजुर।
म 5 दिनको कोर्स गराएर उनीहरूलाई सिकाउँछु। त्यसमा म उनीहरूलाई यहाँको इन्डियाको विषयमा do's and don'ts, culture and custom, यहाँको पार्लियामेन्ट सिस्टम, र राजनीति सिस्टम, त्योहरू विषयमा चाहिँ म 5 दिन उनीहरूलाई लेक्चर गर्छु।
हजुर। हजुर।
साथै उनीहरूलाई एक्सपिरियन्स पनि गर्नु लगाउँछु। अनि त्यसपछि उनीहरूलाई गाउँ गाउँको एकदमै रिमोट भिलेजतिर हालिदिन्थेँ। र यो लेप्चाहरूको आठवटा गाउँमा, मिरिकमा मेरो चारवटा स्कुल छ।
हजुर। ए, हजुर।
अनि दार्जिलिङमा दुईवटा, यहाँ खरसाङमा तिनवटा थियो।
हजुर। हजुर।
र त्यस्तै प्रकारले अब अरू जग्गा मैले जहाँ चाहिँ एकदमै खाँचो छ, जहाँ एकदमै नानीहरू एकदम गरिब छ, तिनीहरू जहाँ स्कुल जानु सक्दैन, त्यस्तो ठाउँमा चाहिँ अन्त मैले तिनीहरूलाई हालिदिएर अङ्ग्रेजी सिकाउनु लगाउँथेँ।
हजुर। हजुर।
अनि उनीहरूले के सब्जेक्ट चाहिँ राम्रो छ, त्यो सब्जेक्ट विषयमा चाहिँ उनीहरूलाई त्यहाँ नानीहरूलाई शिक्षा दिनु लगाउँथेँ। त्यसो गरेर 93 सालदेखिको उनीहरू आएर अहिले 2019 सालसम्म चाहिँ उनीहरू आएर कन्टिन्यू गर्यो, सिकायो।
हजुर।
तर यो कोभिडले गर्दाखेरि अहिले ब्रेक भएको छ।
ए।
र अब हामी 2025 सालबाट फेरि कन्टिन्यू गर्ने कोसिस गर्दैछौँ।
ए, ब्रेक भएको चाहिँ कति वर्ष भयो?
हजुर?
ब्रेक भएको कति वर्ष जति भयो?
ब्रेक भएको अस्ति 20सम्म चाहिँ आयो।
ए, हजुर।
किन कोभिड सुरु, 19सम्म, 19देखि कोभिड सुरु भयो।
हजुर, हजुर।
र 20मा अमेरिकाबाट आएको थियो एकजना, अनि एकजना चाहिँ इङ्ल्यान्डबाट आएको थियो। तर अनफर्चुनेटली मैले त्यो दुईजना चाहिँ कोभिड सुरु भएर यहाँ मार्चको 20 तारिक भनौँ न, र निकै कोभिड फैलिनु थाल्यो र यहाँ ब्रेक हुनु थाल्यो।
हजुर।
त्यसो गर्दा मैले हवाईजहाज बन्दोबस्त गरिवरिकन 22देखि चाहिँ, मलाई थाहा छ, मार्च 22देखि चाहिँ इन्डियामा सबै बन्द भयो।
हजुर।
हवाईजहाजहरू सब बन्द भयो। अनि त्यसले गर्दा मैले 20 तारिकको दिन यहाँबाट हवाईजहाज बन्दोबस्त गरिवरी मुम्बई पठाएँ दुईजना।
हजुर।
मुम्बईबाट चाहिँ एकजना अमेरिका गयो, एकजना युके गयो।
ए।
त्यहाँबाट चाहिँ आएको छैन। र हेरौँ अब 2000।
भनेपछि तपाईँले जुन चाहिँ भोलिन्टियरमा त्यो स्टुडेन्टहरूलाई बाहिरबाट ल्याउनुहुन्थ्यो, त्यो नम्बर चाहिँ अहिलेसम्म कति जस्तो पुग्यो होला? अब 93 सालदेखि।
अहिलेसम्म 93 सालबाट झन्डै 400 पुगेको छ।
400 पुग्यो है। अनि त्यो आएर उनीहरूले भिलेजमा चाहिँ अब कति महिना या कति दिन?
आएर उनीहरू चाहिँ 12 हप्ता चाहिँ, 12 हप्ता चाहिँ उनीहरूले भलन्टियर काम गर्छ, सिकाउँछ गाउँ गाउँमा स्कुलहरूतिर।
12 हप्ता, हजुर। हजुर। हजुर।
र विशेष गरेर अब सुरु गरेँ मैले प्राइभेट स्कुलमा।
हजुर।
किनभनेदेखि अलिकति अप्ठ्यारो पऱ्यो गभर्मेन्ट स्कुलमा। तर मैले अनअफिसियली हाम्रो डिएमसितको सम्बन्ध राखेर मैले गभर्मेन्ट स्कुलमा पनि हालिदिन्थेँ मैले।
हजुर। हजुर, हजुर।
त्यसो गरेर हाम्रो नानीहरूले अब धेरै नयाँ कुराहरू सिक्नु सक्छ।
त्यसको त्यो असर चाहिँ कतिको पाइयो त अनि?
अहिले अब तपाईँहरू, सरी, अहिले अब लेप्चा भिलेजतिर जानुभयो भनेदेखि तपाईँले लेप्चा भिलेजको नानीहरू यति राम्रो अङ्ग्रेजी बोल्ने भएको छ।
हजुर।
तिनीहरू एकदमै राम्रो पढ्दैछ। कतिजना लेप्चा नानीहरू अब जो हामीले त्यसरी स्पोन्सर गऱ्यौँ, 14 जना मैले स्पोन्सर गर्थेँ लेप्चा नानीहरू।
हजुर।
तिनीहरू अब एजुकेसनमा बिएड गर्यो कसैले, कसैले नर्सिङ गर्यो, कोही डक्टर भएको छ एकजना।
हजुर।
र तिनीहरू त्यसरी अब गाउँमा उन्नति भएको छ।
ए।
र पहिला म फर्स्ट टाइम 2003 सालमा त्यो नानीलाई लगेर पेचोक भन्ने जग्गामा, लेप्चा भिलेजमा, त्यहाँ मैले विलियमलाई त्यहाँ हालिदिएको थिएँ मैले।
हजुर। हजुर। हजुर।
अनि त्यो केटी एकजना मात्रै थियो त्यहाँ रिमोट गाउँमा। अब हिँडेर जानुपर्ने बुधबारेबाट झन्डै 1 घन्टा लाग्थ्यो हिँडेर जानु।
त्यो चाहिँ पेचोक भन्ने चाहिँ कालिम्पोङमा?
कालिम्पोङको।
हजुर, हजुर।
अन्त त्यहाँ आएर त्यसलाई त्यहाँ हालिदिएको थिएँ। अन्त 15-15 दिनमा म यो नानीहरूलाई भिजिट गर्नु जान्थेँ। अब उनीहरू अब त्यस्तो ठाउँबाट आएको, राम्रो ठाउँबाट आएको, राम्रो घरको मान्छेहरू। अब यहाँ हाम्रो गाउँघरमा एकदम रिमोट भिलेजमा न खानु राम्रो छ न के छ है।
हजुर, हजुर।
त्यो भएर त्यस्तोमा बस्दाखेरि चाहिँ मलाई डाउट लाग्थ्यो र तिनीहरूलाई 15-15 दिनमा भिजिट गर्नु जान्थेँ।
ए।
र मैले त्यो नानीहरू जहाँनिर चाहिँ अब त्यो नानीहरूलाई मैले घरमा पेइङ गेस्ट जस्तो राखेँ तिनीहरूलाई।
हजुर।
स्कुल जान। अनि त्यो पेइङ गेस्टको चाहिँ तिनीहरूले आफै पैसा तिर्थ्यो।
हजुर।
अनि तर मैले टोइलेट, आठवटा टोइलेट बनाइदिएँ। आठवटा तिनीहरूको बस्ने रुम बनाइदिएँ।
हजुर।
त्यहाँदेखि चाहिँ अब उनीहरू एकदमै उन्नति गरेर अहिले नानीहरू, लेप्चा भिलेजको नानीहरू एकदमै राम्रो भएको छ।
प्रायः उनीहरू चाहिँ त्यो बाहिरबाट भलिन्टियर गर्नु आउनेहरूले प्रायः चाहिँ इङ्ग्लिसमा फोकस गर्थ्यो।
प्रायः चाहिँ इङ्ग्लिसमा।
हजुर।
अनि इङ्ग्लिस मात्रै होइन, अब त्यो गाउँ अनि स्कुलतिर कुन चाहिँ सब्जेक्ट चाहिँ उनीहरूलाई इन्ट्रेस्ट छ।
हजुर। ए।
अनि मैले त्यहाँको हेडमास्टरहरूसित चाहिँ अब मेरो एकदम क्लोज कन्ट्याक्ट हुन्थ्यो।
हजुर।
र मैले त्यहाँको हेडमास्टरहरूलाई, लु तपाईँहरूले के चाहिँ यिनीहरूलाई चाहिँ के चाहिँ सिकाउनु चाहनुहुन्छ तपाईँको स्कुलमा भनेर त्यो बन्दोबस्त गरिवरिकन चाहिँ तिनीहरूले त्यो सिकाइदिन्थ्यो क्या गरेर।
त्यो तपाईँको अहिलेको त्यो संस्था बाहेक चाहिँ अरू चाहिँ कस्तो प्रकारले तपाईँले आजभोलि समाजसेवा गर्दै हुनुहुन्छ?
अब त्यो अरू चाहिँ के भयो भनेदेखि अब त्यो चाहिँ अब संस्था मेरो एफ्रिकन एसिया भेन्चरको म एसिस्टेन्ट रिजनल डाइरेक्टर हो।
हजुर। हजुर, हजुर।
त्यो बाहेक चाहिँ मैले के अरे, 1994 सालमा म ब्रिटिस आर्मीबाट पेन्सन आएँ।
ए, हजुर।
आएर चाहिँ मैले यहाँनिर अब हाम्रो पहिला 1947 सालभन्दा अघि जो चाहिँ अब ब्रिटिस गोर्खामा भर्ती भएर गएको थियो इन्डियाबाट, नेपालीहरू, उनीहरूले धेरै दुःख पाएको देखेँ मैले।
हजुर। हजुर।
त्यो भएर म 70-71 सालमा भलन्टियर गरेर हङकङतिर अब यो जुन चाहिँ वेलफेयरको पैसा, वेलफेयरमा पैसा उठाएँ हामी।
हजुर।
आएर हाम्रो एकजना लेफ्टिनेन्ट कर्नल थियो म्याकलिस्टर भन्ने।
हजुर।
ऊ चाहिँ एकदमै राम्रो गोर्खाली मन पराउने। त्यसो गर्दाखेरि चाहिँ उसले चाहिँ यो दुःख पायो। अब 47 सालमा तिनवटा अप्सन दिएको थियो ब्रिटिसले गोर्खालीलाई।
हजुर।
अब हामी इन्डिया छोडेर जाँदैछौँ र तिमीहरूले ब्रिटिस आर्मीमा हामी चारवटा रेजिमेन्ट लान्छौँ, त्यहाँ जानु सक्छ।
हजुर।
अर्को चाहिँ अब इन्डियामा आठवटा रेजिमेन्ट छोड्छौँ हामीले, त्यहाँ बस्नु सक्छ, तिमीहरूले काम गर्नु सक्छ।
हजुर।
अब त्यो दुइटैमा चाहिँ अब त्यो नमान्नेहरू अनि दुइटैमा जान्न भन्ने मान्छेहरू चाहिँ तिमीहरूलाई हामी बक्सिस दिन्छौँ, ग्रेच्युटी दिन्छौँ र तिमीहरू पेन्सन जानु सक्छ, पेन्सन होइन, ग्रेच्युटी लिएर जानु सक्छ घर भनेर। त्यस्तो मान्छेहरू चाहिँ अब एकदमै दुःख पाएको देख्यो।
हजुर।
त्यसले गर्दाखेरि नेपालमा, इन्डियामा मात्रै होइन, नेपालमा यहाँ गर्दाखेरि अब एउटा गोर्खा वेलफेयर ट्रस्ट भन्ने खोल्ने विचार गरेर, पैसा थिएन, 10 मिलियन पाउन्ड जम्मा गर्ने भन्ने लक्ष्य राख्यौँ।
हजुर। हजुर। लक्ष्य चाहिँ, हजुर।
त्यो 10 मिलियन पाउन्ड गर्दाखेरि चाहिँ 1 मिलियन चाहिँ पाउन्ड धन्न एकजना सुइकिन ताङ भन्ने धनी चाइनिज, हङकङकोले 1 मिलियन पाउन्ड दियो पहिल्यै सुरु।
हजुर। संस्था खोलिने बित्तिकै।
संस्थाको लागि।
हजुर।
यो अन्त अब बाँकी अब उठाउनु पर्छ। र हामीले हङकङको स्ट्रिटमा के अरे हार्मोनी बाजा बजाएर मागेर डोनेसन उठायौँ। उठायो अरिकन जम्मा अब 10 मिलियन पाउन्ड जम्मा गरेर त्यसले चाहिँ अब उहाँ के अरे नेपालमा गरिब त्यस्तो भएको गाउँ गाउँमा गएर खोजेर 32,000 मान्छेलाई अलिअलि भए पनि पेन्सन दियो, दिलायो।
हजुर। हजुर।
अन्त यहाँ आएँ म 94 सालमा।
हजुर।
यहाँ आएर दुई चारजनाले मात्रै त्यो पाएको रहेछ, अलिकति चलाकहरूले।
हजुर, हजुर।
अरू गरिबहरूले पाउनु पर्नेले चाहिँ पाएको छैन रहेछ। त्यो भएर हामी साथीभाइ मिलिवरिकन चाहिँ एउटा संस्था खोल्यौँ।
हजुर।
गाउँ गाउँमा पनि डुल्यौँ, सुनचरीमा पनि हामीले एडभर्टाइज गऱ्यौँ। त्यो भएर दार्जिलिङ डिस्ट्रिक्टमा कति 1600 त्यस्तो पेन्सनहरू गरिबहरूलाई पाउने पर्नेहरूलाई हामीले यसरी दिलायौँ उनीहरूलाई। उनीहरूले पाउँदै थियो, पाउँदैछ, अझै पनि पाउँछ।
हजुर। अझै पनि पाउँदैछ।
अहिले चाहिँ अब बुढाबुढी भयो, घटेर 637 जना जस्तो छ।
हजुर। ए।
र तिनीहरूको लागि हामी अझै पनि काम गर्दैछौँ।
हजुर।
र म दार्जिलिङ डिस्ट्रिक्टको यहाँ खरसाङको चाहिँ म प्रेसिडेन्ट पनि हो।
हजुर, हजुर।
अनि दार्जिलिङ डिस्ट्रिक्टको, दार्जिलिङ, कालिम्पोङ, सिलगढी सबको डिस्ट्रिक्टको चाहिँ म चेयरम्यान हो।
यो के अरे ट्रस्ट चाहिँ टोटली ब्रिटिस आर्मीहरूको फ्यामिलीलाई?
फ्यामिलीलाई मात्रै।
बेस गरेर,
हजुर। ब्रिटिस आर्मीको जो चाहिँ अब ब्रिटिस गोर्खामा 3 वर्ष, 4 वर्ष गरेर आयो, तिनीहरूलाई चाहिँ अहिले पेन्सन दिन्छौँ। र 500 रुपियाँ महिनामा पेन्सन दिँदै थियो।
हजुर।
अब त्यसको लागि मैले चाहिँ हुँदैन, यो 500ले के हुन्छ, कमसेकम त्यो 1995, 96तिर।
हजुर, हजुर।
यो 500ले के हुन्छ, अहिलेको जुन चाहिँ खर्च छ, त्यो अनुसार चाहिँ कम्तीको पनि 1700 लाग्छ।
हजुर, हजुर।
त्यति दियो भने चिया, के अरे, दाल भात खानु पुग्छ, होइन भने पुग्दैन भनेर फाइट गरेर अलिअलि गर्दै बढाउँदै बढाउँदै लगेर अहिले चाहिँ 10,300 पाउँछ मन्थली।
ए।
अनि मेडिकल एक्सपेन्सहरू जति छ, दबाई पानीको दिन्छ, फ्री दिन्छ।
हजुर।
र त्यो गर्दैछु। अझै पनि म त्यही विषयमा धेरै गरिबहरूलाई मद्दत गरि नै राखेको छु।
अनि तपाईँको अब यो त दुईटा तपाईँको त्यो संस्था थ्रु भयो नि त हेल्प। तपाईँको अझै एउटा मैले सुनेको के अरे एनजिओ उमा फाउन्डेसन भन्ने पनि थियो अरे, त्यसको पनि सानो स्टोरी कसरी फर्म भएको थियो?
ए, हुन्छ, धन्यवाद। यो चाहिँ के भयो भनेदेखि चाहिँ अब मेरो मिसेस रेडियोमा पहिला हङकङमा काम गरेको हो।
हजुर।
र उसले धेरै वर्ष रेडियोमा काम गर्दाखेरि चाहिँ अन्त सिनियर लेडी एनाउन्सर हो नेपालीको।
हजुर।
र एक दिन 1988 सालमा के भएछ भने उसले मेसेज पाएछ नेपालको, र नेपालमा, पूर्व नेपालमा धेरै भुइँचाल गएर धेरै घरहरू लग्यो, पहिरो गयो र 400-500 मान्छे मऱ्यो।
हजुर।
र हामी मद्दत गरौँ न भनेर मलाई भन्यो। मैले भने राम्रो कुरो हो त्यो। त्यसले गर्दाखेरि चाहिँ के मद्दत गर्नु पाउँछ भने म रेडियोमा भन्छु र तपाईँले लुगाफाटाहरू त्यो अब के के हुन्छ जम्मा गरिवरिकन पठाइदिनुहोस् न भन्यो।
हजुर।
अन्त उसले रेडियोमा भन्यो, मैले अन्त मेरो अब स्टाफहरू जो थियो 30-35 जना, उनीहरूलाई जम्मा गरिवरिकन ठाउँ ठाउँमा गएर मान्छेले पुरा दियो त्यो हङकङतिर।
हजुर। हजुर।
अब त्यो जुन चाहिँ कम्पनीहरू थियो तिनीहरूले पनि दियो।
हजुर।
र मैले कति 14 टन लुगा बन्द जम्मा गरेको थिएँ।
14 टन।
अब 14 टनमा कति अब लुगाहरू मैलाहरू पुरानोहरू चाहिँ मैले फ्याँकिदिएँ 2 टन जति।
हजुर।
12 टन लुगालाई प्याक गरेर अब नेपाल पठाउनु पर्यो।
हजुर।
अन्त मैले नेपालमा मलाई त्यो पठाउनुको लागि चाहिँ मैले मद्दत मागेँ एयरलाइनहरूलाई। सब एयरलाइन जति पनि एयरलाइनहरू नेपालमा आउँथ्यो उनीहरूलाई मद्दत मागेँ मैले र यति काठमाडौँसम्म पुर्याइदेऊ भनेर चिठी लेखेँ।
हजुर। हजुर।
इन्टरभ्यू भयो मेरो, जताततै फेमस भएँ त्यति बेला।
हजुर।
अनि त्यसो गरिकन चाहिँ 12 टन लुगा चाहिँ मैले काठमाडौँसम्म ल्याइदिएँ मैले। त्यहाँबाट गभर्मेन्टलाई दिनु कर लाग्यो र कति जो गभर्मेन्टले कहाँ पुऱ्यायो, गरिबले पायो कि पाएन है त्यो चाहिँ म भन्न सक्दिनँ, किन मेरो विचार थियो म आफै आएर बाँडिदिन्छु र मलाई त्यो गर्नु दिएन। र त्यसरी चाहिँ अब मैले गर्दै थिएँ। र त्यसै कारण म चाहिँ अब थ्रु समबडी, अहिले मैले जे गर्दैछु म सोसियल कामै गर्छु।
हजुर, हजुर।
र थ्रु समबडी कसैको हातबाट चाहिँ म काम गर्दिनँ अहिले, किनभने मलाई विश्वास लाग्दैन अहिले।
हजुर, हजुर। पाउनु पर्नेले पाए कि पाएन
पायो कि पाएन भन्ने अब मैले दोष लाउनु पनि त सक्दिनँ कसैलाई।
हो।
र मेरो मिसेसले त्यसरी मलाई हेल्प गर्थ्यो। 2013 सालमा, 2013 सालमा अचानक मेरो मिसेस, म त्यो भलन्टियर नानीहरू थियो मेरो, तिनीहरूलाई हेर्नु जानुपर्ने र अचानक ऊ टाउको 3-4 दिनको टाउको दुखाइ बिमार भएर ऊ बित्यो 2013 सालमा।
हजुर। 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 हजुर।
र त्यसले गर्दाखेरि चाहिँ अन्त मैले चाहिँ विचार गरेँ अब उसको नाममा म उमा लामा एजुकेसन फाउन्डेसन खोल्छु अनि म गरिब नानीहरूलाई पढाइदिन्छु उसको नाममा भनेर खोलेर अहिले म जम्मा टोटल 35 जनालाई पढाइदिँदैछु नानीहरूलाई।
हजुर। हजुर, हजुर। ए, पुरै पहाडभरिको जहाँ पनि।
मेरो आफ्नो पैसा हो। पहाडभरिको, दार्जिलिङ, कालिम्पोङ सबै ठाउँको।
हजुर, हजुर।
त्यसमा अब 3 जनाले चाहिँ डक्टरेट गरिसक्यो,
हजुर।
पिएचडी गरिसक्यो 3 जनाले।
हजुर।
बाँकी कोही डक्टर भएको छ, कोही बिएड गरेको छ, कोही 3 जना त 3-4 जनाले नर्स पास गरिसक्यो।
हजुर, हजुर।
त्यसरी नै म पढाउँदैछु, फेरि अर्को आइहाल्छ, थपिन्छ जान्छ, थपिँदै जान्छ भनेको छ। र त्यो चाहिँ म अहिले कन्टिन्यू गरेको छु।
भनेपछि 2013मा चाहिँ फर्म भएको उमा फाउन्डेसन।
2013मा फर्म भएको र 1900 तपाईँको यो गर्दाखेरि त्यो तपाईँलाई थाहा छ कालिम्पोङको बुधबारे जग्गामा भन्ने जग्गामा सेन्ट जोसेफ स्कुल छ।
हजुर। हजुर।
त्यो सेन्ट जोसेफ स्कुलको त्यहाँको प्रिन्सिपल चाहिँ फादर डी सोजा फिलिक थियो र उहाँले चाहिँ त्यति बेला त्यो स्कुल चाहिँ क्लास 7 सम्म मात्रै रहेछ, जुनियर हाई स्कुल।
हजुर।
अब त्यहाँको वरिपरि लेप्चा गाउँको नानीहरू, अब गरिब नानीहरू त्यहाँ क्लास 7 पास गरेर कहाँ जानु, कालिम्पोङतिर आउनु, दार्जिलिङ आउनु खर्च लाग्छ, उसको आमा बाउले सक्दैन।
टाढो भयो। हजुर।
त्यसले गर्दा अन्त त्यहाँ मलाई फादर फिलिक्सले भन्नुभयो, लु मद्दत गर्नुहोस् न तपाईँले भनेर उहाँले रिक्वेस्ट गरेर अनि हाम्रो ल्याङसुङ तामसाङ जो चाहिँ लेप्चा बोर्डको प्रेसिडेन्ट पनि हुनुहुन्छ, चेयरम्यान, उहाँले भन्नुभयो मैले सेन्ट जोसेफ स्कुलको चारवटा रुम, चारवटा दुई तले बिल्डिङ बनाइदिएँ आफ्नो पैसामा।
हजुर। हजुर, हजुर।
अनि त्यसमा चारवटा क्लासरुम बनाइवरिकन त्यहाँ अहिले माध्यमिक मजाले त्यहाँ अपग्रेड भयो, रिकगनाइज भयो, माध्यमिक पनि भयो।
ए, स्कुल अपग्रेड भयो। हजुर। हजुर। ए,
अहिले जम्मा 735 जना नानीहरू पढ्छ त्यहाँ।
आम्मा। अहिले अब कहीँ जानै पर्दैन, त्यहीँबाट
त्यहाँबाट फर्दर चाहिँ अब मैले उनीहरूको आमाबाउलाई भनेको छु पहिल्यै।
हजुर।
अब यहाँ क्लास 10 सम्म चाहिँ पुग्छ।
हजुर।
पछि गएर यो अब एचएस बनिन्छ भनेदेखि त्यो अलिकति त्यो हो। र तपाईँहरूले चाहिँ नानीहरूलाई फर्दर पढाउनुको लागि चाहिँ पैसा जम्मा गर्नुपर्छ। त्यो चाहिँ तपाईँहरूको जिम्मा है भनेको छु मैले।
पहिल्यै अब त्यो जिम्मेवारी चाहिँ
अनि यहाँनिर मार्गरेट्स होप थाहा छ तपाईँलाई?
थाहा छ।
मार्गरेट्स होपमा त्यहाँनिर के अरे त्यसमा त्यहाँनिर एउटा स्कुल मैले बनाइदिएँ त्यहाँ। त्यहाँको पनि नानीहरू त्यस्तै भएर मैले एउटा स्कुल बनाइदिएको छु त्यहाँ, दुई तले स्कुल बनाइदिएको छु।
हजुर। त्यहाँ चाहिँ कति क्लाससम्म छ?
क्लास पहिला त्यहाँ त क्लास 6 सम्म मात्रै थियो।
हजुर।
त्यहाँको नानीहरू चाहिँ अब निकालेर उसमा पढ्दो रहेछ, के अरे यो उस के अरे त्यो कम्युनिटी हलबाट पढ्दो रहेछ।
ए हजुर हजुर।
त्यहाँको हेडमास्टर र त्यहाँको मान्छेहरू आएर म भएकोमा अन्त मैले माया लागेर त्यहाँ दुई तला स्कुल बनाइदिएको छु। तर अब प्राइभेट स्कुल हो, अलिकति अप्ठ्यारै पर्छ त्यहाँ, टिचर्सहरूलाई तलबहरू दिनु सक्दैन।
हो।
र गर्दाखेरि कति नानी छ मलाई थाहा छैन, पढाउनु चाहिँ पढाउँदैछ त्यहाँ। अनि तपाईँले ल्याङडोप भन्ने जग्गा सुन्नुभएको छ कि छैन? गोरुबथानकै छेउमा पर्छ। र यो बरबोट अनि उसबाट चाहिँ त्यो के अरे यो डाब्लिङ भन्छ।
हजुर।
डाब्लिङबाट चाहिँ ओह्रालो जानुपर्छ तल खोलामा। त्यहाँ खोलामा चाहिँ तिनतिरबाट चाहिँ पानीले घेरेको रहेछ। अनि एकतिर गोरुबथान साइडमा मात्रै खुला। अनि त्यसले गर्दाखेरि चाहिँ अब सबले सुनिहाल्छ। अन्त त्यहाँको मान्छेहरू आयो बिचराहरू म भएकोमा आएर लु न त्यहाँ हामीलाई यस्तो दुःख भयो, हाम्रो नानीहरू अब स्कुल जानुपर्छ माथि उसमा, त्यहाँनिर अब बर्खामा त्यो खोला नाङ्नु सक्दैन है, खोला तर्नु सक्दैन, अनि दबाई पानी पनि माथि जानुपर्छ।
हजुर।
सपिङ गर्नु माथि जानुपर्छ। र यो 3 महिना हामीले त त्यो गाउँमा जो पाक्छ त्यही मात्रै खानु सक्छौँ अरू। त्यसले गर्दाखेरि हामीलाई यहाँ पुलको जरुरी छ भनेर त्यो ल्याङडोप भन्ने जग्गामा मैले 150 फिट पक्का कङ्क्रिट पुल बनाइदिएको छु त्यहाँ।
हजुर।
मेरो आफ्नो पैसामा बनाइदिएको छु मैले। र त्यहाँबाट चाहिँ त्यो मान्छेहरू ढुक्कै भयो।
भनेपछि त्यो तपाईँको उमा फाउन्डेसनको मेन उद्देश्य चाहिँ त्यही बच्चाहरूलाई
अब शिक्षा दिने, फर्स्ट चाहिँ शिक्षा दिने।
शिक्षा हजुर हजुर।
त्यसपछि चाहिँ अरू कति आउँछ। अब जस्तै म उमाको नाममा यहाँ उसमा के अरे अम्बटेमा जो अम्बटेको गुम्बा छ, त्यो गुम्बामा चाहिँ अब लामा बस्ने घर बनाइदिएको छु त्यहाँ।
हजुर हजुर। ए।
अब त्यस्तै अब त्यो गुम्बा कतिवटा गुम्बा मन्दिर भयो, तिनीहरू आउँछ, त्यो तिनीहरूलाई मैले मन्दिरको दैलो बनाइदिन्छु, गुम्बाको घर बनाइदिन्छु, दैलोहरू बनाइदिन्छु।
हजुर।
यहाँ तल अब उजेरी बस्तीको त्यो जुन चाहिँ मन्दिर छ, त्यहाँ अहिले एकदम राम्रो भएको छ।
हजुर।
तर सुरुमा चाहिँ मैले नै हो त्यहाँ 100 ब्याग सिमेन्ट दिएको बनाउँदै जाँदाखेरि।
हजुर। ए भनेपछि त्यो शिक्षा बाहेक अरू पनि त्यो उमा फाउन्डेसनबाटै गर्नुहुन्छ सहयोग?
हजुर गर्छु हो।
ए अनि तपाईँलाई के अरे अब यो सामाजिक काम गर्दा त अब मान्छे त खुसी हुन्छ समाजमा होइन, धेरै मान्छे अब सबैको सेवा गर्दाखेरि खुसी त भइहाल्छ। तपाईँलाई चाहिँ अनि समाज सेवा गर्नु कोही बेला कठिनाइहरू आउँछ आउँदैन अब त्यो गर्दै गर्दाखेरि?
मैले अघि भनिहालेँ नि त, मैले अब 88 सालमा जुन चाहिँ भुइँचालो जाँदाखेरि चाहिँ मैले मद्दत गरेँ।
हजुर।
र त्यहाँ अब मैले अलिकति लेसन पाएँ र ठिक ठाउँमा गरिबले पाए कि पाएन भन्ने म अहिलेसम्म थाहा छैन त्यहाँ। त्यसले गर्दाखेरि चाहिँ मैले अहिले जे गर्छु मलाई आउँछ, मान्छे भन्नु आउँछ।
हजुर।
र अहिले पनि अब एकजना हिजो अस्तिको दिन एउटा नानी आएको थियो यो अम्बटेको।
हजुर।
त्यसलाई मैले पढ्नुको लागि यहाँनिर यसमा युपीको नर्सिङ कलेजमा त्यसलाई पोहोर साल मद्दत गरेँ।
हजुर।
यसपालि पनि मद्दत माग्दैछ। तर मैले अब म चाहिँ हेर्छु त्यो नानी गरिब घरको हो कि होइन, बाउ कस्तो छ, आमा कस्तो छ।
हो।
बाउ मत्तु छ भने चाहिँ मद्दत गर्दिनँ, म मद्दत गर्दिनँ मैले।
हो।
किनभने त्यसले रक्सी खाने पैसाले त आफ्नो छोराछोरी पढाउन सक्छ नि त।
हो, एकदम राइट।
त्यो लेसन चाहिँ मैले पाएकोले गर्दाखेरि चाहिँ म आफै आफ्नै कोही आएर मद्दत माग्यो भने म हुन्छ, म आउँछु भन्छु, म घरमै जान्छु, भिजिट गर्छु। अनि त्यो भिजिट गरिवरिकन पक्का हो भनेदेखि मात्रै मैले मद्दत गर्छु।
ए, अनि तपाईँलाई अब तपाईँले मद्दत गर्नुहुन्छ, समाजसेवा गर्नुहुन्छ होइन, अनि तपाईँलाई चाहिँ ब्याकबाट सपोर्टहरू कोही छ कि?
होइन, छैन।
छैन।
हजुर, मेरो पेन्सन जो पाउँछु मैले र मेरो बुढीले जम्मा गरेको पैसाहरू जो छ त्यसैबाट म कसैलाई पनि माग्दिनँ, मद्दत माग्दिनँ मैले कसैलाई पनि।
हजुर। ए। ए।
छ भने गर्छु, छैन भने सरी भन्छु।
हजुर हजुर हजुर। होइन, तपाईँलाई अब गरेको देख्दै गर्दाखेरि कोही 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 मान्छेहरूले होइन, तपाईँले गरेको काममा म पनि सपोर्ट गर्छु है भनेर पनि निस्केको छ कि?
भनेको चाहिँ निस्केको छैन अहिलेसम्म चाहिँ।
ए।
अहिले अब 2000 तपाईँको 13 सालदेखि अहिले 11 वर्ष भयो उमा लामा फाउन्डेसन भएको।
हजुर। हजुर।
अहिलेसम्म निस्केको छैन, त्यो कोही पनि निस्केको छैन मद्दत गर्ने।
ए। आफ्नै बलबुतामा जे गर्नुहुँदैछ।
आफ्नै बलबुतामा मेरो पेन्सनले, मेरो बुढीले डिपोजिट गरेको पैसाहरूले म मद्दत गर्छु अहिलेसम्म चाहिँ।
हजुर हजुर। अनि अहिले तपाईँको अब लाइफको यत्रो लामो जर्नीमा पुग्नुभयो होइन, अहिले अब पहिला अब ब्रिटिस आर्मीमा हुँदाको के अरे समय र अहिलेको समयमा चाहिँ तपाईँ अब कसरी के अरे के अन्तर पाउनुहुन्छ आफ्नो जीवनमा चाहिँ?
अब त्यो सोधिहाल्नुभयो। म स्कुल पढ्दाखेरि चाहिँ हामी मेरो साथीहरू नरबहादुर थियो, को को थियो नाम पनि बिर्सिसकेँ।
हजुर।
र हामी त्यति बेला पढ्दाखेरि चाहिँ लन्डन चाहिँ एकदम biggest city in the world भनेर हामीले पढेको थियौँ। अनि त्यसो गर्दाखेरि चाहिँ अन्त हामी पनि लन्डन जानु पाए त हुन्थ्यो भन्ने एउटा इच्छा थियो त्यति बेला।
हजुर।
अन्त म यहाँ उसमा मेरो घुम बोइज हाई स्कुल पढिसकेँ।
हजुर।
त्यहाँदेखि म दार्जिलिङ गभर्मेन्ट कलेज पढेँ।
हजुर।
त्यो पढेर चाहिँ हामी त्यति बेला सजिलैसँग काम पाउँथ्यौँ पहिला। अहिले जस्तो घुस पेस त्यस्तो केही गर्नु पर्दैन थियो, काम पाइहाल्थ्यौँ।
हजुर हजुर।
अन्त म त्यहाँ टिचर पाएँ मैले, यो मिनरल स्प्रिङमा हेडमास्टरको काम पाएँ।
हजुर। हजुर।
त्यहाँ गएँ। त्यहाँ काम पाउने बित्तिकै मैले अन्त त्यति बेला के अरे डिआई थियो, डिस्ट्रिक्ट इन्सपेक्टर, डिआई बरुवा भन्ने थियो डिस्ट्रिक्ट इन्सपेक्टर।
हजुर।
उसले चाहिँ मलाई एकदम माया गर्थ्यो।
हजुर।
अन्त उसले भने त्यो उस नगर के अरे टिचर काम नगर, त्यो अफिसमा आइज भनेर मलाई अफिसमा लग्यो।
ए।
त्यहाँदेखि चाहिँ एक दिन चाहिँ के भयो भने एउटा टिचर आयो, आइरहन्थ्यो शनिबार आइतबार। म अलिक स्ट्रिक्ट थिएँ मान्छे कालिम्पोङमा।
हजुर हजुर।
अन्त त्यति बेला अब टिचरहरूले अलिकति के अरे मनमानी गरेको देखेँ शनिबार आइतबार। अब बुधबार र शनिबार चाहिँ कालिम्पोङमा चाहिँ हाट लाग्थ्यो। बुधबार शनिबार चाहिँ त्यो स्कुलको टिचरहरू चाहिँ अलिकति घुमिरहेको देख्यो भने चाहिँ बोलाएर लिभ सही गर्नु लगाउँथेँ मैले।
ए।
म देख्नु माग्दिनँ, म तिमीहरूको काम हो पढाउने भनेर त्यसो गर्थेँ, स्ट्रिक्ट गर्थेँ मैले।
हजुर। हजुर।
अनि त्योभन्दा पहिला चाहिँ अब के हुँदो रहेछ अफिसतिर टिचरहरू आयो भनेदेखि कुनै कसले ल्याउने, बस्तीतिरबाट चामल ल्याउने, कोहीले सुन्तला ल्याउने, के मैले नो, यो सब बन्द, अफिसमा म हेर्न माग्दिनँ म भनेर बन्द गरिदिएँ मैले।
हजुर।
अन्त त्यो बेलामा चाहिँ अन्त एकजना टिचर आएर ब्रिटिस आर्मीमा के अरे टिचरमा लिँदैछ अरे अहिले, अन्त एउटा एप्लिकेसन लेखिदिनुहोस् न भने मलाई।
ए।
अन्त मैले हुन्छ भोलि आउनु, म लेखिरहेको। त्यति बेला त अब टाइपराइटर चलाउनु पर्थ्यो, अहिले जस्तो कम्प्युटर थिएन। अन्त भोलि आउनु म लेखिराखिदिन्छु भने। भोलि आएन ऊ। अन्त मैले उसको नामको मुनि चाहिँ मेरै नाम लेखेर पठाइदिएको थिएँ।
हजुर।
मलाई कलिङ लेटर आयो।
हजुर।
अन्त यसो विचार गरेँ, अरे पहिला लन्डन कस्तो छ हेर्नु जान्छु भनेको भने यो मौका हो क्या हो, होस् मै जान्छु भनेर गएँ म।
हजुर।
भर्ती भएर गएँ ब्रिटिस आर्मीमा।
हजुर। ए।
अन्त 3 वर्ष चाहिँ बसेर आउनु पर्यो भन्ने विचार गरेको थिएँ।
ए, सुरुमा जाँदा चाहिँ त्यस्तो सोच्नु भएको थियो?
अँ, सोचेको थिएँ।
3 वर्ष मात्रै बस्छु।
3 वर्ष मात्रै बस्छु भनेर। तर त्यहाँ जाँदाखेरि ब्रिटिस आर्मीमा मैले धेरैवटा भलन्टियर, म त्यहाँ पनि भलन्टियर गरेँ म।
हजुर, हजुर।
त्यसले गर्दाखेरि सानैदेखि नै अब भनौँ, अब मेरो बाजे, मेरो मेमे चाहिँ अलिक ठुलो लामा हो, हाई प्रिस्ट हो दार्जिलिङको।
हजुर।
गर्दा उहाँले चाहिँ मलाई सानोमा लामा पढाउनु भयो।
ए।
म 15 वर्षको उमेरसम्म स्कुल साथसाथै लामा पनि पढ्दै थिएँ।
ए।
दुई खेप म गुफा पनि बसेँ। म क्वालिफाइड लामा हो।
ए, अझै त्यो त एकदम हिडन ट्यालेन्ट पो भयो त, हिडन क्वालिटी भयो तपाईँको त है।
अनि त्यति बेला म मद्दत गरिहिँड्थेँ, किनभने मेरो बाजे एकदमै मद्दतकारी थियो।
हजुर, हजुर।
उहाँको ट्यालेन्ट चाहिँ के थियो भने अब लामाइजमको साथसाथैमा उहाँले तन्त्र मन्त्र पनि जान्दथ्यो। र मान्छेहरू त्यति बेला अब डक्टरहरू त हुँदैन थियो, झारपात होइन, त्यो मान्छेहरूलाई बिमार भयो भने गाउँमा झारपातहरू त मेरो बाजेले दिनुहुन्थ्यो।
हजुर, हजुर।
अनि साथैमा अब झारफुक गरेर उहाँले जाति पार्नुहुन्थ्यो। उहाँले यति साह्रो थियो कि राति 12-1 बजीतिर मान्छे बोलाउन आयो भने पनि जुरुक्क उठेर जान्थ्यो। त्यसले गर्दा मैले उहाँकोबाट त्यो सबै सिकेँ।
हजुर।
ठिकैको घरानाको मान्छे।
हजुर, हजुर।
र गाउँघरमा साथीभाइहरूतिर यसो घुम्नु जाँदाखेरि, त्यहाँ खेल्नु जाँदाखेरि म त मिठाईहरू गोजीमा बोकेर लान्थेँ। अन्त खाँदै जाँदा म साथीहरूले "ए, के खाएको, मलाई पनि देन" भन्दाखेरि चाहिँ मैले "ए, खान्छस्, पर्खिला" भन्थेँ। अन्त म दोकान आएर बोतलै उठाएर लान्थेँ, बाँडिदिन्थेँ म।
हजुर, हजुर।
अनि त्यही अँ, मामले मलाई "नानी, डल्लै नलैजा", कहिले नभनेन, "डल्लै नलैजा, अलिकति लैजा" भने।
आफ्नै दोकानको?
त्यसरी अन्त गाउँघरमा यसो साथीहरूको घरमा हेर्थेँ। तिनीहरूले अब के पकाउँदैछ भनेर चामल, रातो चामल हुन्थ्यो, रातो र सेतो मिसेको चामल, त्यो चामल पकाएँ। अन्त त्यो चाहिँ के गर्दो रहेछ भनेर यसो याद गर्थेँ। पानी हाल्थ्यो, पानी उमाल्थ्यो, अन्त नुन हाल्थ्यो, खोर्सानी हाल्थ्यो, अनि त्यतिकै खान्थ्यो किन। मैले के खाएको छैन, अरू सब्जीहरू भने छैन, पर्ख एकछिन भने। त्यहाँदेखि घरमा आएर दोकानबाट सब्जी जे छ त्यो लगिवरिकन दिन्थ्यो, लग्यो पकाइ खाऊ भनेर।
त्यति बेलाको कुरा है?
अँ, त्यस्तो कुरा। अब म क्लास 9-10 पढ्दै जाँदाखेरि अब गाउँघरको मसिनो नानीहरू जो चाहिँ अब क्लास 5-6 त्यस्तो पढ्छ, तिनीहरूलाई म घरमा गएर ट्युसन दिन्थेँ।
हजुर।
अन्त स्कुलमा पनि म राम्रो थिएँ।
हजुर।
त्यसले गर्दा एउटा प्रेम सर भन्ने थियो साइन्सको टिचर, उसले मलाई खुब माया गर्थ्यो। र म क्लास 9-10 पढ्दाखेरि चाहिँ सरले मलाई 7-8को साइन्सको के अरे क्वेसन अनि एन्सर पेपरहरू उहाँ करेक्सन गर्नु दिन्थ्यो। त्यसरी मैले अब सानैदेखि नै भलन्टियर कामहरू गर्नु सिकेँ।
हजुर।
र पल्टन गएर पनि म धेरै भलन्टियर कामहरू गरेँ, सिकाएँ। त्यसै गर्दाखेरि चाहिँ मलाई धेरै एउटा कोर्स गर्नु पठायो युकेमा, इङ्ल्यान्डमा।
हजुर।
मैले सबै कोर्स जति पनि इङ्ल्यान्डमा कोर्सहरू गरेँ, त्यो सबैमा म फर्स्ट डिभिजन आएको छु। त्यसले गर्दा अन्त मलाई माया गर्थ्यो हो। र त्यसरी अब मैले गर्दै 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 कोर्सहरू गर्दै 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 लाँदाखेरि चाहिँ अब म 94 सालमा म रिटायर भएँ। हुन त म अझै अलिक अलिक अटेरी खालको मान्छे भएकोले गर्दाखेरि म चाहिँ नबोल्ने, चाप्लुसी नलगाउने मान्छे भएकोले गर्दाखेरि चाहिँ म पेन्सन आएँ।
हजुर। हजुर।
र मेरो विचार चाहिँ के थियो भने मलाई बस भन्दै थियो, म पेन्सन आउँदाखेरि नै, आउने बित्तिकै मलाई युनाइटेड नेसनको ड्युटीमा अङ्गोलामा जा भन्दै थियो। मैले जाँदिनँ भनेँ। त्यसो भए कोसोभो जा भन्यो।
म जान्न भने अब म 27 वर्ष गरेँ, अब म नोकरी गर्दैन।
ए 27 इयर्स हुनुभयो।
हजुर, नोकरी अब म गर्दिनँ, म मेरो गाउँघरमा गएर बरु म दुई चारजनालाई मद्दत गर्छु, तर अब म नोकरी गर्दिनँ भनेर म त्यसरी दिएको पाएको नोकरी पनि मैले छोडेर आएको।
ए भनेपछि 27 वर्ष गरेपछि तपाईँलाई पुग्यो।
पुग्यो।
त्यसपछि चाहिँ तपाईँ आउनुभयो यता।
आएर म अब दुई चारजनालाई मद्दत गर्छु, त्यति भयो भने म खुसी हुन्छु आफैले भन्ने विचार गरिगरिकन चाहिँ म त्यसरी आएको। पाएको नोकरी पनि युनाइटेड नेसनमा, अब तपाईँलाई थाहा छ, मान्छे युनाइटेड नेसन जानुको लागि मान्छेले कस्तो दुःख गर्छ है।
हो।
मैले त गर्नु परेन, पाएको पनि गरिनँ मैले।
हजुर। भनेपछि अब तपाईँले जे सोचेर आउनु भएको थियो छोडेर त्यो गर्दै हुनुहुन्छ?
त्यो अहिले गर्दैछु। र म एकदम सबभन्दा ठुलो कुरो चाहिँ अब जस्तै मेरो एउटा नानी म्याथ्समा माधव शङ्कर भन्ने, यो मार्गरेट होपको नानी, त्यो नानी अब यहाँनिर अब मार्गरेट होपमा हाई स्कुल पढेर यहाँ खरसाङ कलेज पढाएँ मैले।
हजुर। हजुर।
खरसाङ कलेजबाट गुवाहाटी पढाएँ त्यसलाई। गुवाहाटीमा त्यसले म्याथ्स र कम्प्युटरमा PhD गर्यो।
ए।
अहिले अब त्यो कहाँ छ के गर्दैछ मलाई थाहा छैन, एटलिस्ट मैले पढाएँ नि त त्यसलाई, होइन?
त्यस्तै अहिले तपाईँले भने जस्तै कहाँ छ के गर्दैछ भन्नुभयो नि, अब त्यसरी नै अब तपाईँले धेरै वर्ष भइसक्यो यसरी उयो हेल्प गरेको होइन, यसरी सोसल वर्क गरेको, यसरी बच्चाहरूलाई पढाइदिएको। अनि तपाईँले अहिले भन्दाखेरि पो याद आयो, अनि कतिजना अब यस्तो बच्चाहरू पनि त होला जसले चाहिँ अब फेरि ब्याकमा लाइफमा केही गरेर फर्केर आएर
अब तिनीहरू अब गर्दैछ, तिनीहरूले कतिजनाले हेल्प गर्छ, जस्तै अब प्रेरणाले गर्दैछ अहिले, त्यसले पनि एजुकेसनमा PhD गर्दैछ अहिले, त्यो उसमा छ, नागाल्यान्डमा छ।
thank you दिएको। हजुर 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 हजुर
र मैले तिनीहरूलाई भनेको छु, तिमीहरूले मलाई केही पनि दिनु पर्दैन, तिमीहरूलाई म पढाउँछु, जति मद्दत गर्न सक्छु गर्छु म, र तिमीहरूले मलाई केही दिनु पर्दैन, तर जब तिमीहरूले पास गरिसक्छ त्यति बेला मैले जस्तै एकजनालाई पढाइदिएँ, मैले जब त्यो सुन्छु मैले, म एकदम फुल्ली हृदयबाट नै म एप्रिसिएट गर्छु र हृदयबाट म खुसी हुन्छु भनेको छु मैले तिनीहरूलाई, तिमीहरूले मलाई दिइरहनु पर्दैन।
हजुर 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 हजुर। त्यो नै तपाईँको उयस हो नि त, अचिभमेन्ट।
एचिभमेन्ट हो त्यो, हजुर, त्यो भनेको छु मैले।
हजुर, त्यो नै एचिभमेन्ट हो। अब जाँदा जाँदै तपाईँलाई अन्तिम एउटा क्वेसन सोध्छु होइन, तपाईँको यत्रो अब लाइफ स्प्यान, यत्रो लामो जर्नी होइन जीवनको, अनि तपाईँलाई चाहिँ अङ्कल एउटा क्वेसन, त्यो लाइफमा अब खुसी हुनुको लागि चाहिँ खासमा के चाहिँदो रहेछ?
अब म के अरे अब बुद्धिस्ट हो र म अब लामामा पढेको हो।
हजुर हजुर
त्यही गर्दा हामी के भन्छौँ भने कि चाहिँ तिनवटा कुरो, काया वाका चित्त भन्छौँ। काया वाका चित्त भनेको चाहिँ मन, वचन र शरीर, यो तिनवटा चिजलाई चाहिँ जहिले पनि कन्ट्रोल गरेर राख्नु।
हजुर
त्यसले गर्दा यो तिनवटा चाहिँ सफा छ भनेदेखि चाहिँ र कहिले पनि अब दुःख पायो भने पनि जे गरे पनि आफूले कन्ट्रोल गर्नु सक्छ।
हजुर
र मनलाई कन्ट्रोल गर्नु सक्यो भनेदेखि चाहिँ त्यसमा मान्छेले दुःख पाउँदैन र मान्छेले शरीरलाई पनि कन्ट्रोल गर्नु सक्छ। किनभने शरीरलाई कन्ट्रोल गर्ने, शरीरको अङ्ग अङ्गलाई कन्ट्रोल गर्ने त मन मात्रै, मनै हो।
हजुर
र हाम्रो मान्छे चाहिँ डिप्रेस भइरहेको हुन्छ, ला मलाई मात्रै पर्यो यस्तो भने, no, that is very wrong. किनभने तिमीलाई परेको चिज अरूलाई पनि परेको हुन्छ, कहीँ न कहीँ, कहीँ न कहीँ कसै न कसैलाई परेको हुन्छ त्यो।
हुन्छ हो हजुर
त्यसले गर्दाखेरि तिमीले त्यो मलाई मात्रै परेको भनेर कहिले पनि नठान्नु।
हजुर
त्यसको भगवान् बुद्धले भन्नुभएको जस्तो कज एन्ड इफेक्ट, जब कुनै कुरो हुन्छ भनेदेखि त्यसको कज हुन्छ, के कारण, अनि त्यो कारणको चाहिँ त्यसको निवारण गर्ने चाहिँ उपाय चाहिँ खोज्नुपर्छ।
हजुर
त्यसो गऱ्यो भने भइहाल्छ, सकिहाल्छ। र म त्यो थ्योरी, त्यो प्रिन्सिपल, त्यो थ्योरीमा जान्छु।
हजुर हजुर। भनेपछि त्यो थ्योरी अप्नायो भने खुसी बस्न सक्छ।
मान्छे खुसी हुन्छ नि, होइन?
हजुर हजुर एकदम।
त्यसो गरेर मान्छेको मन खुसी छ, भनेदेखि शरीर पनि स्वस्थ हुन्छ।
हजुर।
र ठिकसँगको अब शरीर स्वस्थ राख्नुको लागि चाहिँ खानेकुरा ठिक हुनु पर्यो, हेल्दी खानेकुरा खानु पर्यो।
हजुर।
अनि सफा शरीर सफा, मन सफा राख्नु पर्यो।
हजुर।
त्यसो गऱ्यो भने डिप्रेसन हुँदैन।
हुँदैन हो।
मान्छे डिप्रेसन भयो भनेदेखि चाहिँ मान्छे अझै बिमार हुँदै जान्छ। मेरो चाहिँ थ्योरी त्यो छ र म त्यही नै मान्छु।
होइन, तपाईँको एकदम राइट। अहिलेको अब युवा भाइ बहिनीहरूले चाहिँ स्पेसली यो सुन्नुपर्छ कि, हो कि भन्नुहोस् त। अहिलेको अब युवा भाइ बहिनीहरू सानो केही भयो भने, एक्जाममा फेल भयो भने या इन्टरभ्यूमा फेल भयो भने त्यो डिप्रेस हुने टाइपको जान्छ नि त। त्यही भएर त्यो अब त्यस्तो नसोचेर है, आफू त्यो फेलियरलाई पनि कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ।
मैले हिजो मात्रै अब मैले 3 जना नानीहरू अब यहाँको म स्पोर्ट्सहरूलाई मद्दत गर्छु।
हजुर हजुर।
सबै स्पोर्ट्सलाई आउँछ मेरोमा, सबै स्पोर्ट्सहरू आउँछ, सबैलाई मद्दत सक्ने मद्दत गर्छु। र हिजो मात्रै एउटा इन्टरभ्यू थियो यहाँनिर, ओपनिङ थियो।
हजुर।
त्यसमा खरसाङ किक बक्सिङ, खरसाङ किक बक्सिङको 3 जना नानीहरू मैले पहिलादेखि मद्दत गर्दै आउँदैछु।
हजुर। हजुर।
तर 3 जना नानीहरू चाहिँ खरसाङ किक बक्सिङको यिनीहरू गोवामा अल इन्डिया किक बक्सिङको कम्पिटिसनमा जाने भयो। अनि त्यसले गर्दाखेरि मलाई मद्दत माग्न आएको थियो तिनैजना। अन्त मैले यहाँदेखि गोवासम्मको ट्रेनको टिकट चाहिँ काटिदिएँ।
ए हजुर।
त्यहाँ गएर कम्पिटिसनमा भाग लिएर एकजनाले चाहिँ ब्रोन्ज मेडल पाएर र हिजो तिनीहरूलाई मैले स्याबास पनि भने।
ए हजुर।
अनि म तिनीहरूलाई अब मेरो यो अब स्पिच हुन्छ, त्यसमा मैले ओपनिङ मलाई नै लगाएको थियो।
हजुर।
Office opening. अनि मैले तिनीहरूलाई भने मैले र फिजिकल एजुकेसनको साथसाथैमा के अरे एकाडेमिक एजुकेसन पनि कन्टिन्यू हुनुपर्छ।
हो।
त्यसै कारण जब फिजिकल एजुकेसन राम्रो छ भने तिमी स्वस्थ हुन्छौ, अनि एकाडेमिक एजुकेसन राम्रो छ भनेदेखि तिम्रो लाइफ बनिन्छ।
बनिन्छ हो।
हिजो मात्र मैले त्यो भनेको छु।
हजुर हजुर, दुइटै एकदमै इम्पोर्टेन्ट।
इम्पोर्टेन्ट छ।
हजुर।
अब हाम्रो नानीहरू अब पढ्दैन, फेल हुन्छ। फेल भयो भनेदेखि चाहिँ अब ला म फेल भयो भन्छ, नो, कोसिस गर्नु। त्यसमा अङ्ग्रेजीमा भन्छ नि, "Failure is the pillar of success" भन्छ।
हजुर हजुर हो।
के अरे, असफलता नै सफलताको खाँचो खम्बा हो भन्छ नि।
हजुर।
र त्यो विचार गर्नुपर्छ नि।
हो।
म त्यो भन्छु, हिजो मात्रै मैले त्यो कुरो भनेँ।
हजुर।
गर्दा अल the best तिमीहरूलाई भन्छ। अब आज फेरि 3 बजी मेरो मिटिङ छ।
ए ल त हुन्छ अङ्कल, अब तपाईँले राम्रो के अरे आफ्नो जर्नीहरू बताइदिनु भयो हाम्रो पोडकास्टमा आएर, होइन? अब जाँदा जाँदै चाहिँ केही तपाईँलाई हाम्रो अडियन्सहरूलाई भन्नु मन लागेको कुरो, मैले यो कन्भर्सेसन बिचमा अब सोध्न छुटाएँ होला केही कुराहरू, केही भन्नु छ भने तपाईँले हाम्रो अडियन्सहरूलाई भन्न सक्नुहुन्छ।
खै के भनेर, मेरो अब तपाईँहरूको सबैको बुद्धि छ, होइन? भगवान्ले दिनुभएको बुद्धि छ।
हजुर।
र हाम्रो भगवान् बुद्धले म धेरै अब अहिले पनि किताब पढ्छु म एकदमै धेरै।
हजुर हजुर।
र किताब चाहिँ मेरो हबी हो पढ्न।
हजुर।
र म किताब किन्नुमा म उस पनि गर्दिनँ, अनि पढ्नु पनि मलाई खुब मनपर्छ। हिजो मात्रै अहिले तामाङको, होइन, प्रताप बल तामाङ, उहाँले एउटा किताब छाप्नुभयो, दुईवटा किताब।
हजुर।
र त्यसको मैले छाप्नुमा मद्दत गरेँ।
ए।
उहाँले मलाई ल्याइदिनु भएको छ।
हजुर हजुर।
र त्यो किताब पढ्दैछु मैले। त त्यसमा भगवान् बुद्धले भन्नुभएको थियो, सबैको बुद्धि छ, त्यसले गर्दाखेरि चाहिँ आफ्नो बुद्धि चाहिँ ठिकसँगले हो कि होइन, के छ, मैले के भुल गरेँ भनेर चाहिँ त्यो बुद्धि चाहिँ लगाऊ। त्यसो गऱ्यो भनेदेखि चाहिँ उपदेश त्यही नै हो मान्छेलाई, कसैलाई सोधिरहनु पर्दैन। सबैको बुद्धि छ, सबैले त्यो आफ्नो बुद्धि चलाऊ। त्यसो गऱ्यो भनेदेखि तपाईँहरू सबै स्वस्थ सुखी हुनुहुन्छ र त्यही नै मेरो तपाईँहरू सबैलाई शुभकामना छ।
ए हुन्छ हुन्छ।
ल।
हुन्छ, हस्।
हस्।
धन्यवाद।